62-63 को आन्दोलनमा त त्यतिखेर नेपाल बारले नेतृत्व गरेर ठुलो गणतन्त्र ल्यायौँ भने होइन। तपाईले ल्याउनु भएको गणतन्त्रको न्यायालय आज के भएछ? बारले थाहा पाउनु पर्यो के?
त्यही भएर त लालटिन बाल्दै हुनुहुन्छ उहाँहरू दिउँसै सर।
हो, लालटिन बाल्ने हैसियतमा देशलाई पुर्याउने को? यही नेपाल बार समेत। लालटिन बाल्ने अवस्थामा पुर्याउने को? यो दिल्लीमा 12 बुँदे समझदारी गर्ने काङ्ग्रेस, एमाले र माओवादी, जसलाई नेपाली जनताले भस्मासुर बनाएर मतदानको माध्यमद्वारा डढाइदिए, खरानी बनाइदिए। अब तपाईँ लालटिन बनाउँदै हुनुहुन्छ। अनि अर्को राष्ट्रिय झन्डा भिरेर सिंहदरबार डढाउनेहरू सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्दैछन्। अदालतमा भ्रष्टाचार छ भनेर त निवर्तमान प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले त प्रतिवेदनै दिएका छन् नि। त्यो आजको कुरा हो। र त्यो प्रतिवेदन दिँदाखेरि मनोज कुमार शर्माले यो होइन भन्न सक्छन्? यसैले फेरि पनि मैले भने प्रणाली नसुधारिकन पात्र ल्याएर आएर केही फरक पर्दैन।
आज हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई एकदमै।
हजुर धन्यवाद, नमस्ते।
सर्वोच्च अदालतमा चाहिँ वकिलहरूले आज दिउँसै चाहिँ लालटिन बालेको अवस्था एकातिर छ भने अर्कातिर चाहिँ प्रस्तावित प्रधान न्यायाधीशको उजुरी सार्वजनिक संसदीय सुनवाईपछि आजै चाहिँ शपथ पनि हुँदैछ होइन, कार्यभार पनि ग्रहण गर्ने, पदभार ग्रहण पनि गर्ने भन्ने कुरा आइरहेछ। यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ हजुरले सर?
नेपालको राजनीति र नेपालको न्यायिक इतिहासमा यो अत्यन्त सबैभन्दा अप्रिय निन्दनीय गतिविधिको रूपमा मैले हेरेको छु। मैले जानेसम्म नेपालको न्याय प्रणालीमा यस प्रकारको नग्न राजनीतिक हस्तक्षेप देखिएको थिएन। हालाकि यो संविधान आएपछि अथवा हामी नै गणतन्त्रका पर्याय हौँ, हामीले नै यो राज्य व्यवस्था ल्यायौँ भनेका राजनीतिक दलहरूसँग निकट आस्था राख्ने, राजनीतिक आस्था राख्ने मान्छेहरू न्यायपालिकामा मनोनित नभएका होइनन्।
हजुर
तर न्यायपालिकामा राजनीतिक आस्था समेतका आधारमा नियुक्ति गर्न पाइने, प्रवेश गर्न पाइने राज्य व्यवस्था कसले ल्यायो? त्यो यो संविधानले लिएर आयो। र अहिले न्याय परिषद छ। न्याय परिषदले देशका तमाम अदालतहरूमा न्यायाधीशहरूको नियुक्ति, सरुवा बढुवा, अनुशासन कारवाही, बर्खास्ती जे जे कुरा गर्छ। सर्वोच्च अदालतमा पनि न्याय परिषदले न्यायाधीशको नियुक्ति सिफारिस गर्छ। प्रधान न्यायाधीश हुनका लागि मात्रै संवैधानिक परिषदको आवश्यकता पर्छ। सर्वोच्च अदालतमा 3 वर्ष वा सोभन्दा बढी काम गरेको भनेर। मैले यो कुरा किन जोडेँ भने अहिले न्याय परिषदमा अरू व्यक्तित्वहरूको अलावा दुईजना वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ। प्रधानमन्त्रीको सिफारिसमा एकजना र नेपाल बार एसोसिएसनको सिफारिसमा वरिष्ठ अधिवक्ता एकजना भनेर अहिले पनि दुईजना उहाँहरू पनि मान्य न्याय परिषदका सदस्य हुनुहुन्छ। तर उहाँहरू दुईटैजना, एकजना नेपाली काङ्ग्रेस निकट हुनुहुन्छ, डिएलए भन्छन् वकिलहरूको सङ्गठनमा, र अर्को पिपिएलए भन्छन्, एमाले निकट हुनुहुन्छ। भने त्यसरी संवैधानिक व्यवस्थाले नै राजनीतिक क्षेत्रसँग प्रत्यक्ष बिहान बेलुका सरोकार राखिरहेका मानिसहरू न्याय परिषदमा नियुक्ति गर्ने भएपछि अब त्यो न्यायालय राजनीति मुक्त कसरी हुन्छ? अब फेरि अर्को कुरा,
हजुर,
नेपालको न्यायिक इतिहासमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिको पक्ष र विपक्षमा अथवा यसको वैधानिकता र यस प्रकारको बवन्डर आजभन्दा अगाडि किन देखिएन? ठुलो लोकतन्त्र ल्यायौँ भन्नुहुन्थ्यो त, हिजो पञ्चायत त निरङ्कुश थियो, बोल्न पाइँदैन भन्नुहुन्थ्यो। अस्ति 47 को संविधान पनि होइन, यो त राजाले एकलौटी मनपरी गरेर खान्थ्यो भनेर भन्नुहुन्थ्यो। अहिले कसले गरेर भयो? तपाईहरूले जुन आधारमा अदालतमा राजनीति भयो भनेर मर्यादा क्रममा रहेका, के अरे वरिष्ठताको क्रममा रहेका चौथो मानिसलाई नियुक्ति गर्नुभयो, यो संविधान बनाउने को? यो संविधान बनाउने संविधान सभा। संविधान सभा को? नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर नेपाली जनताले संविधान बनाए भन्नुभयो। संविधान भनेको के हो? राज्य सञ्चालनको विधान हो। त्यो संविधानमा त कार्यपालिका, न्यायपालिका, विधायिका सबैको बन्दोबस्त गरेको छ। र कार्यपालिका र विधायिकाले गरेको काम कार्यवाही संविधान र कानुन बमोजिम छ कि छैन भनेर व्याख्या र विश्लेषण गर्ने को? न्यायपालिका। अब अहिले त्यतिखेर केपी शर्मा ओलीले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा पनि संवैधानिक कि असंवैधानिक सर्वोच्चले हेर्यो। मुख्यमन्त्री प्रदेशका अल्पमत बहुमत को को नियुक्ति वैधानिक भयो भएन त्यो पनि सर्वोच्चले हेर्यो। ती सम्पूर्ण सारा राजनीतिक सवालहरू हुन् कि होइनन्? ती राजनीतिक सवाल हुन् र ती राजनीतिक सवालहरूको निकास सर्वोच्च अदालतले दियो भने अदालतले राजनीति गर्यो कि संविधानको व्याख्या गर्यो?
संविधान अनुसार गर्ने भयो नि त उसले फैसला त।
हो, त्यसैले मैले भने संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान बमोजिम भयो कि भएन भनेर हेर्ने मान्छे त्यो राजनीतिक चेतनाभन्दा बाहिरको मान्छे हो भने त हेर्नै जान्दैन नि। राजनीतिक कार्यकर्ता पो होइन त, काम पो गर्दैन त पार्टीमा गएर। तर अदालतमा आउनुभन्दा अगाडि त पार्टीमा पनि थियो होला। यसकारणले गर्दाखेरि राज्य सत्ता सञ्चालनको विधानको सधैँ व्याख्या र विश्लेषण गर्ने निकाय र शक्ति त्यो राजनीतिभन्दा बाहिर हुँदैन। अब अहिलेको प्रसङ्ग जे उठेको छ, 6 जनाको नाउँ पठायो।
हो।
6 जनाको नाउँ पठाउँदा चौथो वरीयताको मानिसलाई संवैधानिक परिषदले सिफारिस गर्यो। हालाकि संवैधानिक परिषदको बैठकै असंवैधानिक छ, अध्यादेशै असंवैधानिक छ, मैले धेरैचोटि भनेको छु, तर पठायो। अहिले त्यो पठाउनुमा जब 6 जना मान्छे योग्य छन् भनेर पठायो, बाँकी 5 जना कसरी अयोग्य भए भन्नुपर्छ कि पर्दैन? ठिक छ, हामी 6 जना योग्य हौँ, तर मलाई अयोग्य भनिराख्नु परेन। तर अमुक मान्छे चाहिँ तपाईँभन्दा यस कारणले योग्य छ भन्ने आधार खोइ। एउटा कुरा के भने
त्यो मुद्दा फर्सेटको आयो नि सर एउटा।
त्यही भन्दैछु, उहाँहरूले के भन्नुभयो भने यो अहिले मनोज कुमार शर्मा भन्ने मान्छे सर्वोच्चमा न्यायाधीश भएको 7 वर्ष भएछ। त्यो 7 वर्षमा उसले 7388 मुद्दा फर्च्यौट गर्यो भने यो जस्तो निन्दनीय र हाँस उठ्ने कुरा अर्को हुँदैन के। यो 7388 मुद्दा उसले एक्लै फर्च्यौट गर्यो। सर्वोच्च अदालतमा डिभिजन बेन्च अर्को न्यायाधीश हुँदैन, सर्वोच्च अदालतमा फुल बेन्च 3 जनाको न्यायाधीश हुँदैन, सर्वोच्च अदालतमा संवैधानिक इजलास अर्को 5 जना न्यायाधीश हुँदैन भने ती अरू बाँकी 4 जना 2 जना 3 जना भएर गरेको पनि त 7000मा जोडियो होला नि त। उसले एक्लै गरे हो, एक्लै त सर्वोच्चमा मुद्दै फैसला गर्न पाइँदैन त। अनि त्यो एक्लै उहाँले गर्नुभयो भन्ने जे अर्थ गरिएको छ, यो भन्दा विचार, दिमाग, संविधान र कानुन शून्य अर्को तर्कै हुँदैन। अब एकछिनलाई मान्नुहोस्, लु हो, तपाईँले अहिले राख्नुभएकै जिज्ञासा हो। 7 वर्षमा मनोज कुमार शर्मा भन्ने मान्छेले कति मुद्दा फर्च्यौट गरे अरे? 7388। तर 6 जना मध्ये त तिल प्रसाद श्रेष्ठको पनि नाम छ।
तिलप्रसाद श्रेष्ठ सर्वोच्च अदालतमा आएको 3 वर्ष भएछ। 3 वर्ष सर्वोच्च अदालतको न्यायाधीश भएपछि प्रधान न्यायाधीशको लागि योग्य हुन्छ, उसको पनि नाउँ सिफारिस पठाइयो। सिफारिस गर्नेले त 6 जना प्रधान न्यायाधीश हुन्छन् त भने होइन नि, 6 जना योग्य छन् भने हो। अनि 3 वर्षमा तिलप्रसादले कति मुद्दा फैसला गरेछन्? 5992। 3 वर्षमा 5992।
3 वर्षमा
7 वर्षमा मनोजले कति गरेछ? 7388। त 3 वर्षमै 5000 गर्नेलाई 5900 भनेको त 6000 भनेदेखि 7 वर्षमा 7000 गर्ने, 3 वर्षमै 6000 गर्ने चाहिँ किन अयोग्य भयो त? उसलाई किन नगरे? यस्तो पनि कहीँ तर्क हुन्छ। र फेरि अर्को कुरा, सर्वोच्चमा साधारण अथवा निरन्तर रूपले रिट सिट मुद्दा मामिला झगडा हजारौँ हजार छन्, तर के भने संवैधानिक कानुनी महत्त्व राख्ने त मुद्दाहरू हजारौँ त हुँदैनन्। संवैधानिक परिषद बसेर प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा, त्यो प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा तपाईले 2 महिना 3 महिनामा टुङ्ग्याउनु भयो होला, तर त्यसले मुलुकको संवैधानिक इतिहासमा, राजनीतिक इतिहासमा लामो छाप छोड्यो। जस्तै भन्नुहोस्, माओवादीले 17,000 मान्छे मारेकोमा प्रचण्डले मैले 5,000 मारे हुँ, कोनी के जिम्मा लिन्छु जे जे भने, त्यो मुद्दा एउटा मुद्दा फैसला गर्दा त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार विधिको शासन माओवादी जनयुद्धमा कत्रो प्रभाव पार्छ। तपाईँ र मेरो जग्गा किचोला लेनदेन अथवा सम्पत्ति शुद्धिकरण सहकारी ठगीको मुद्दा गर्ने हो भने तपाईँ र म हारौँ जितौँ त्यसले के महत्त्व राख्छ, कति महत्त्व राख्छ? यसकारणले मुद्दाको सङ्ख्याले होइन, त्यसले देशको न्यायिक इतिहासमा कत्रो महत्त्व राख्छ त्यसलाई हेर्नुहोस्। त्यो हेरियो अनि यो कुरालाई कसरी ठिक गर्ने? अब संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 को दफा 6(2 ले संवैधानिक परिषदको बैठक बस्नुभन्दा 48 घण्टा अगाडि नै सदस्यहरूलाई जानकारी दिनुपर्छ। तपाईले बुधबार बैठक बसेर बुधबार सूचना जारी गरेर बिहिबार बैठक बस्नुभयो 24 घण्टा, र त्यो प्रधान न्यायाधीश एउटाको सिफारिस गर्नुभयो बहुमतले, तर 48 घण्टा पनि पालना गर्नु भएन र त्यहाँ जसले नोट अफ डिसेन्ट लेख्यो तिनीहरूलाई पनि ध्यान दिनु भएन। अब बहुमतको आधारमा तपाईँ सर्वोच्च अदालतभन्दा पनि देशको न्याय सम्पादनको प्रमुख हुनुभएको छ भनेपछि अब देशका प्रमुख प्रतिपक्षी राजनीतिक दलहरू समेतको संवैधानिक परिषद हुन्छ। उनीहरूको अनुपस्थितिमा, उनीहरूको असहमतिमा भएपछि के तपाईँ सरकार र कानुन मन्त्रीको मात्रै प्रमुख न्यायाधीश हो? होइन भने संवैधानिक परिषदले 6 जना किन राख्यो त? 6 जना राख्नुको अर्थ राज्यका 6वटा निकाय त्यो प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि त्यसको राजनीतिक, कानुनी, संवैधानिक जवाबदेही जिम्मेदारी त्यो 6 जनामा हुन्छ भने हो। यस कारणले गर्दाखेरि अहिले कुनै पनि दृष्टिले सर्वोच्च अदालतमा यो नियुक्ति विरुद्ध, सिफारिस विरुद्ध रिट पर्यो, त्यो रिट तपाईले 5-5 7-7 दिन दर्ता नगरेर राख्नुभयो, त्यो राजनीति नगरेको भए के गरे? किन रिट दर्ता भएन? त्यसको कुनै आधार र कारण त छैन। अहिले सपना मल्ल प्रधानजीले रिट दर्ता गर्नका लागि किन तिमीहरूले होल्ड गर्यौ भनेर प्रशासनिक आदेश गरेको हो। किनभने बारका मान्छेहरू गए अरे हाम्रो रिट दर्ता भएन भनेर रिट निवेदकहरू गए अरे भनेपछि अदालतको प्रशासनलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशले अथवा प्रधान न्यायाधीशको जिम्मेवारीमा बसेको मान्छेले त्यो प्रशासनिक काम नहेर्ने भने कसले हेर्छ त? उनले सपना मल्ल प्रधान बेन्चमा बसेर रिट दर्ता गर्नु भनेको भए कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्थ्यो, होइन? आफूसँग चासो राखेको मुद्दामा स्वार्थ बाजिने कुरामा पो बोल्यो भनेर।
तर सर्वोच्च अदालत प्रशासनले किन रिट दर्ता गरेन, जबकि सर्वोच्च अदालत नियमावली 2074 को नियम 7-8 ले कि दर्ता गर्नुपर्छ कि दरपेट गर्नुपर्छ। तपाईँ दर्ता पनि नगर्ने, दरपेट पनि नगर्ने, तपाईँ त्यसलाई टाँगेर राख्नुहुन्छ भने न्याय निकास कहाँबाट पाउने? र त्यो कायम मुकायम प्रधान न्यायाधीशले होइन किन त्यो नगरेको भनेर उहाँले जे जे लेखेर पठाउनु भयो प्रशासनमा, त्यो पठाइसकेपछि त्यो प्रशासनिक प्रमुखहरू विमल पौडेल मुख्य रजिस्ट्रार छन्, अर्को रजिस्ट्रार हुनुहुँदो रहेछ मानबहादुर कार्की, उहाँहरू सबैले त्यो कुर्सी नै छोडेर हिँड्नुभयो त अफिसै आउनु भएन। के गरे त्यो?
अनि छताछुल्ल भयो त यो कुरो त।
यसैले छताछुल्ल भन्दा पनि मैले चाहिँ तपाईँलाई के निवेदन गरेँ आम संसारलाई भने न्यायालय बाँकी कहाँ रह्यो? छताछुल्ल भयो तपाईँले भन्नुको अर्थ बर्बाद बेइज्जत भयो। यसो त मान्छे नाङ्गो हुँदा कस्तो हुन्छ भन्ने कुरा कसलाई थाहा छैन, तर सबै लुगा लाउँछन् त के गरे?
इज्जत त ढाक्नु पर्यो नि सर।
तपाईँले लुगा लाउँदैमा, तपाईँले लुगा नलाउँदैमा नाङ्गो हुँदा त यस्तो हुन्छ भन्ने थाहा छ। यसै कारणले गर्दा सर्वोच्च अदालत सर्वाङ्ग नाङ्गो बनाउनु हो, होइन भने त्यो सर्वोच्च अदालतको नेतृत्व गर्ने चाहे कामु होस्, चाहे प्रधान न्यायाधीश होस्, चाहे त्यो प्रमुखले दिएको आदेशलाई तपाईँ कार्यान्वयन नगरेर अफिस छोडेर हिँड्नुहुन्छ। अनि तपाईँले नियम कानुन सिकाउने जनतालाई, आम नेपाली जनताको के हाल होला, यस्तो न्यायालयबाट के इन्साफ पाउनु होला? फेरि अर्को कुरा, अहिले मनोज कुमार शर्माजीको नियुक्तिको बारेमा यो जे भएको छ, सपना मल्ल प्रधानजीको बारेमा जे कुरा उठेका छन्, अब अहिले संसदीय सुनवाई समितिले मनोज कुमार शर्माजीलाई अनुमोदन गर्यो भनेको छ।
अनुमोदन गरिसक्यो।
अब त्यो मुद्दामा त्यहाँ बहस गर्न जाँदा, त्यही मनोज कुमार शर्माकै बेन्चमा जाँदा संवैधानिक परिषदले गरेको सिफारिस असंवैधानिक थियो हो भनेर बहस पैरवी गर्ने वकिल र होइन यो त मनोज कुमार शर्मालाई गरेको कुरा त ठिकै हो भनेर बहस गर्ने वकिल, ती दुईजना एउटै मुद्दामा गए भने त्यो सम्मान्य प्रधान न्यायाधीशको ध्यान के न्याय प्रणालीतर्फ जाला कि हिजोको त्यो पक्ष विपक्ष हेर्ला? यस कारणले गर्दा अब तपाईँले सधैँका लागि न्याय प्रणाली विभाजन गर्नुभयो। त्यो विभाजन कसले गर्यो? यो प्रणालीले गर्यो, यो संविधानले गर्यो, यो संविधानको व्यवस्थाले गर्यो। सर्वोच्च अदालतमा रिट परिराखेको छ, दर्ता गर्ने अब झगडा टन्टा जे गरिराखेका छन् भने सर्वोच्च अदालतको विचाराधीन विषयमा त अदालत बाहिर छलफल पनि गर्न पाइँदैन। तपाईँले संसदीय सुनवाई समितिले किन अनुमोदन गर्नु? तपाईँ कानुन सिकाउने भनेपछि संवैधानिक परिषद किन चाहे? तपाईँलाई मन लागेछ दुई तिहाई छ गर्नुहोस् न। यस कारणले गर्दा फेरि पनि मैले दोहोऱ्याएर भने जबसम्म यो प्रणाली सुधार गर्नुहुन्न, पात्र प्रवृत्ति र चरित्रको बारेमा टिप्पणी गर्नु केही अर्थ छैन।
सर त्यही त, सर्वोच्चमा अब जसरी अहिले प्रधान न्यायाधीशका रूपमा मनोज कुमार शर्मा अनुमोदित भएर शपथ लिँदै हुनुहुन्छ, सिनियर अर्थात् अहिले त्यो अघिसम्मका कायम मुकायम चाहिँ प्रधान न्यायाधीश सपना प्रधान र सँगसँगै अरू दुईजना पनि सिनियर माननीय न्यायाधीशहरू श्रीमानहरू त्यहाँ हुनुहुन्छ। र चाहिँ अब यो हिजोको दिनमा यो रिट निवेदन दर्ता नभएको कुरा जुन छताछुल्ल भयो, रजिस्ट्रार साहबहरूले त्यो गर्नु भएन, त्यो अवस्थामा नयाँ प्रधान न्यायाधीशका रूपमा मनोज शर्माको सर्वोच्च अदालतमा प्रवेश हुँदैछ। अब यो प्रवेशपछिको त्यहाँको परिदृश्य कस्तो होला क्या सर?
त्यसको यसैले अब परिदृश्यको कुरा गर्दा एकछिनलाई मान्नुहोस्, त्यो उहाँभन्दा अगाडिका मान्छेहरूले अब कसैले भन्छन् होइन उहाँहरूले राजीनामा गर्नुपर्ने नैतिकता फैतिकता, त 6 जना मध्ये एकजना गर्नु पर्थ्यो, एकजनालाई गर्यो भने अरू नगरेका जति सबै अनैतिक हुन् त?
त्यो त होइन।
अब होइन भने उहाँहरू सर्वोच्चमा बसेर काम गरिराख्नुभयो भने के हुन्छ? तपाईँ पनि योग्य हुनुहुन्थ्यो, म पनि योग्य थिएँ, ऊ पनि योग्य थियो भने एकजनालाई राखियो होला। अब यति संवैधानिक कानुनी राजनीतिक प्रश्नहरू छँदैछन् भनेदेखि अब एकछिनलाई मान्नुहोस् मै सपना मल्ल प्रधान भएँ, म कामु थिएँ, अब उहाँ कन्फर्म भएपछि अब मेरो कामु हट्यो, तर पनि प्रधान न्यायाधीशभन्दा मर्यादा क्रममा त फेरि एक नम्बरमा मेरै नाउँ आउँछ। अब त्यही प्रधान न्यायाधीशसँग डिभिजन बेन्चमा सपना मल्ल प्रधान र मनोज कुमार शर्मा इजलासमा बसेर मुद्दा फैसला गर्ने कि नगर्ने?
गर्नु परिहाल्यो नि सर।
गर्नु पर्यो। गर्नु पर्यो भनेदेखि योग्यता रहेछ नि त, त्यो त कुनै अनैतिक पनि होइन रहेछ। फेरि अहिले मैले बुझेसम्म यो अहिले रासोपाको दुई तिहाईको जुन प्रकारको दम्ब छ, दुई तिहाई भदौ 23-24 गतेको जेनजी आन्दोलनको बेलामा एमाले र काङ्ग्रेसको सरकार दुई तिहाईकै थियो नि। 74 सालको यो संविधान अन्तर्गत भएको पहिलो निर्वाचनमा पनि एमाले र माओवादी मिलेको दुई तिहाईकै सरकार थियो नि। भने यो संविधान अन्तर्गत दुई तिहाईको सरकार पनि, एकल सरकार पनि, कोलिसन सरकार पनि, कुनै सरकारले काम गर्न सकेन। यो संविधान अन्तर्गत कुनै सरकारको पनि टाइम पुरा भएन भनेदेखि कस्तो प्रणाली ल्याउनु भएको रहेछ। अहिले तपाईँहरू जे भन्दै हुनुहुन्छ, जे छताछुल्ल भयो भनेर हामी जे भन्दैछौँ, सर्वोच्च अदालतको विचाराधीन रहेको विषयमा संसदमा तपाईँ छलफल गर्न मिल्छ? तपाईँले
मिल्दैन।
मिल्दैन भने यो संविधान ककल्ला लाग्ने हो होइन। अब तपाईँ यो लज्जाको विषय कति कुरा गर्ने। हिजो यही संविधान यही कानुन अन्तर्गत निर्वाचन लडेर आएको यिनै रवि लामिछाने भन्ने मान्छे यही संसद, यही संविधान अन्तर्गतको संसदमा सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधवाला मुद्दा, सहकारी ठगीसगीको मुद्दा भयो भने उहाँको संसद पद निलम्बन भएको हो। अब अहिले त्यो कानुन कायमै छ। रविजी हुनुहुन्छ त संसदमा, के भयो त्यो? फेरि अहिले जे सुन्नमा आएको छ, उहाँहरूले प्रतिनिधि सभा नियमावली बनाउनु भयो। नियमावली बनाए, त्यसको 195 कि 295 के दफामा सार्वजनिक भइसकेको छैन, आइराखेको छैन। प्रचलित कानुनमा जेसुकै लेखिए पनि सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सङ्गठित अपराधमा मुद्दा चलेको मान्छेको सदस्यता निलम्बन नहुने भनेर तपाईँले लेख्नुभयो, लेख्या छ भनिन्छ। अनि कानुनभन्दा ठुलो भयो तपाईँको नियमावली, संविधानभन्दा ठुलो भयो?
संविधान त मूल कानुन भयो नि सर।
त्यसैले त त्यो संविधान अन्तर्गत कानुन हुन्छ, कानुन अन्तर्गत नियम हुन्छ भने तपाईँको नियमले प्रचलित कानुनमा जेसुकै लेखेको भए पनि भनेपछि तपाईँले के कानुन संविधान केही पनि मान्दैन, यो नियमावली हो भने हो? अनि अहिले तपाईँहरू भन्दै हुनुहुन्छ होइन त्यो कोट खोलेर चाहिँ के जाति लगाएर अथवा दौरा सुरुवाल लाएर के गरेर आऊ भनेर हिजो संसदमा ककलले के के बोले भनेर जे भन्नुहुन्छ, तपाईँहरूलाई त्यो भन्नका लागि त्यही हो संसदको गरिमा मर्यादा। सर्वोच्च अदालतमा त्यही पनि तपाईँकै सरकारले गरेको सिफारिस, तपाईँकै सरकार प्रमुखले, तपाईँ दुई तिहाई हुनुहुन्छ, तपाईँलाई त्यो विस्मरण गर्नुपर्ने कारण के थियो? यसैले फेरि पनि मैले भने यो प्रणाली नबदलिकन यो तपाईँ हामी जति कुरा गरे पनि केही अर्थ छैन।
जस्तो नि सर, यो सर्वोच्चको चाहिँ यो न्यायाधीश, प्रधान न्यायाधीश सिफारिसमा जुन बवन्डर भयो यसपालि, यो वरिष्ठताको क्रम भङ्गता र चाहिँ यतापट्टि रासपा सरकार अर्थात् सत्ता पक्षधरले भन्ने कुरो चाहिँ अदालतको राजनीतिकरणलाई समाप्त गर्नुको लागि यो कदम अपरिहार्य थियो भन्ने हिसाबले अदालतमा न्यायपालिकामा राजनीतिकरण व्यापक छ भन्ने कुरा त स्वीकार हुन्छ नि सरले पनि।
न्यायपालिका फेरि मैले मेरो कुरा भन्न जाने जस्तो लागिरहेको छैन मलाई। न्यायपालिकामा राजनीतिकरण थियो छ भन्ने कसले ल्याएको? यो संविधानले। संविधानकै दफा धारा पँधेरा जे जे भन्नुहोस्, हामी जे भन्छौँ कानुन व्यवसायीहरू अथवा तपाईँहरू पनि जे भन्नुहुन्छ त्यही अन्तर्गत नियुक्ति भएका न्यायाधीशहरू होइनन्।
हो,
त्यो संविधान अन्तर्गत नियुक्ति हुने अनि नियुक्ति भएर आएका मान्छेहरू चाहिँ राजनीति छ भन्ने भने। अब फेरि अहिले तपाईँले गरे चाहिँ राजनीति हो कि होइन त? तपाईँले चाहिँ यिनीहरू तीनजना राजनीतिक रूपले पूर्वाग्रही थिए भनेर त लेख्नु भएन, अयोग्य भनेर पनि लेख्नु भएन, तर होइन राजनीति हामीले तोड्यौँ भने।
छैन नि, छैन।
मैले एउटा आम सञ्चारमा सुने, नेपाल बार एसोसिएसनको एउटा कानुन व्यवसायीलाई पत्रकारले प्रश्न गर्नुभयो, होइन यो संवैधानिक परिषदको सिफारिस आदि इत्यादि भनेको होइन, सरकारले विधि कानुन पद्धति विधिको शासन सबै मिच्यो, यो अराजकता भयो, उहाँले जे जे भन्नुभयो। भनिसकेपछि अर्को वकिललाई सोध्नुभयो। अर्को वकिललाई सोद्धाखेरि आम सञ्चारको पत्रकारले सोद्धाखेरि उहाँले के भन्नुभयो भने तपाईँ त रासोपा निकट हुनुहुन्छ क्यारे, यो अहिले संवैधानिक परिषदले गरेको कुरा ठिक बेठिक के हो भन्दा होइन यो एकदम राम्रो हो, कोनी के हिजोको राजनीति थियो, अहिले सरकारले ठिक गर्यो भनेपछि अहिले चाहिँ तपाईँले राजनीति गरे हो रहेछ कि होइन रहेछ त? तपाईँले गरे चाहिँ संविधान र कानुन, मैले गरे चाहिँ राजनीति होइन भने तपाईँले चाहिँ राजनीतिक आस्थाका आधारमा नियुक्ति गर्नुभएको कसरी होइन त? र फेरि राज्य सत्ता सञ्चालन गर्ने, संविधानको व्याख्या र विश्लेषण गर्ने निकाय अराजनीतिक हुन्छ? संविधानको व्याख्या त न्यायाधीशले गर्छ नि।
होइन, तर पनि अब जस्तो सपना श्रीमानकै कुरा गर्दाखेरि एमालेबाट नै चाहिँ माननीय भइसकेको, संविधान सभा सदस्य भइसकेको लगायतका कुराहरू त आयो नि त सर।
अहिले रासोपामा चुनाव जितेर आएका 21 जना मान्छे नेकपा एमालेबाट पार्टी छोडेर रासोपाबाट जितेर आए। तिनीहरू अब तिमी हिजो एमाले थियौ भनेर भन्ने कि रासोपाको सदस्यहरू भन्नुहुन्छ? र फेरि ल ठिक छ, एमालेबाट आएका रहेछन्। यो मनोज कुमार शर्मा उच्च अदालतको न्यायाधीश हुँदा 67-68 को कुरा, मनोज शर्मा सहित रमेश राज भण्डारी, यमुना भट्टराई, श्रीमन कुमार गौतम, हरिप्रसाद भण्डारी, राजेश्वर तिवारी, जगन्नाथ महल, रमेश थापा, केशव जोशी, निलम पौडेल लगायतका मान्छे दौरा सुरुवाल कोट लगाएर झलनाथ खनाललाई, एमालेको पार्टी अध्यक्षलाई बिन्ती बिसाउनका लागि बल्खु गएको कि होइन? यो कुरा तपाईँ उठाउँदै नउठाउनुहोस्। यसै कारण मैले भनेको मान्छे राजनीतिक कर्मी भएर जुलुसको झन्डा पो बोकेर हिँड्दैन त, राजनीतिक निष्ठा र आस्था बिनाको मान्छे हुन्छ? यसै कारणले तपाईँको अथवा हाम्रो खल्तीमा नेपाली नागरिकताको प्रमाणपत्र हुनु नै राजनीति हो। किनभने नेपाली, नेपाल भनेको के राष्ट्र, राष्ट्र भनेको के त्यो राष्ट्रको राजनीति छ, संविधान छ, कानुन छ, भोट छ, चुनाव छ। त्यो सबै चुनावमा भोट हाल्छु म, अथवा त्यो नागरिकता प्राप्त गरेको कारणले गर्दा काम गर्छु, जागिर खान्छु, वकिल, डाक्टर, मास्टर, न्यायाधीश, मन्त्री, प्रधानमन्त्री जे जे हुन्छु। त्यस कारणले राजनीतिभन्दा पृथक, राष्ट्रियताभन्दा पृथक मान्छे हुनै सक्दैन। यसकारण अदालतलाई अहिले पूर्ण रूपले राजनीतिक रूपले विभाजन चाहिँ तपाईँको यो संवैधानिक परिषदको निर्णयले गर्यो।
नेपालको कार्य न्यायपालिकाको इतिहासमै यो चाहिँ सबैभन्दा चाहिँ दुखद घटना हो सर।
दुखद घटनाभन्दा पनि यसको कुनै कसैसँग तुलनै हुन सक्दैन। यो अत्यन्त अप्रिय, अतुलनीय न्यायपालिका नेपालको न्याय प्रणालीप्रतिको धब्बा हो। न्याय हराए गोर्खा जानु कहाँ भयो? मेरो विचार त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो। जनतालाई रोजाउँदाखेरि चाहिँ कालु पाण्डे भने भन्दाखेरि त त्यतिखेर त पृथ्वीनारायण शाहका पालिदेखि नै पनि मनपरी त हुँदो रहेछ नि त, जनता के भन्छ त्यही गर्ने भनेर। अहिले के भयो? तपाईँले अहिले जुन दुई तिहाईको कुरा गर्दै हुनुहुन्छ, प्रतिनिधि सभाको गएको निर्वाचनमा 1,59,00,000 मान्छेहरूले मतदान गरे, 6वटा पार्टी 56वटा पार्टी भाग लिए, 50वटा पार्टी प्रतिनिधि सभामा भाग लिन असफल रहे, 6वटा पार्टी पुगे।
6वटा पार्टीले पाएको सम्पूर्णले पाएको मत 99 लाख, अनि 99 लाख मध्ये रासोपाको 182 सिट, दुई तिहाई। दुई तिहाई भने कति? 51,83,000 मत तपाईँले पाउनु भएको रासोपाले। प्राविधिक रूपले तपाईँ दुई तिहाई हो, तर 3 करोड नेपाली जनतालाई तपाईँ 51 लाखले शासन गर्दै हुनुहुन्छ, याद गर्नुहोस्। हिजो पनि दुई तिहाई थियो, के भयो त्यो दुई तिहाई? नेपाली जनताको दुई तिहाई त हो नि तपाईँ। हुन त यो प्रमाणिक कुरा होइन, बजारमा आएका कुराहरू हुन्। हिजो आफ्ना छोराछोरी युरोप अमेरिका भएका बच्चा बच्चीहरूले पनि नेपालमा आमा बुवाहरूलाई घन्टीमा मत हाल्नु भने भन्ने कुरा दुनियाँ सार्वजनिक भएको हो। हालेपछि अहिले जे छ अब यो सुकुम्बासी हुकुमबासी महँगी अमेरिका यो इरान युद्ध सारा कुरा छन्। गर्दा गर्दै अब हिजो बाहिरबाट महिना $500 आमा बुवालाई पठाइदिएको, अहिले त अब त्यो तैँले पठाएको पैसाले पुग्न छोड्यो छोरा, अब त $1500 पठाए यार, यहाँ यति महँगी भयो, कोनी के ग्यास पनि सिलिन्डर आधा मात्रै पाइन्छ, एक दर्जन केरा त 400 तिर्नुपर्छ भनेपछि होइन, हामी यहीँ नै यो ट्रम्प श्रमको अत्याचारको कारणले गर्दा यहीँ जागिर तलब हटाएर भाग्नुपर्ने हो कि के छ? तपाईँहरू आधा पेट खाएर बस्नुहोस् भन्छन् अरे अहिले। तपाईँ याद गर्ने किन गर्ने, के गर्दै हुनुहुन्छ, के चाहिँ ठिक भयो भने? त्यो नेगेटिभ रूपबाट एउटा कुनै मान्छेको यही आजकल त टिकटक सिकटक अनेक हुन्छन् नि, होइन, सबै कुरा बढायो बिगार्यो भनेका छन्, यो सरकारलाई गाली गरेका छन्। म त सबै कुरा सरकारले राम्रो गरेको देख्छु, सबै घटेकै छ। हिजो एक सिलिन्डर ग्यास पाइन्थ्यो, अहिले आधा मात्रै पाइन्छ, घटेकै छ। हिजो के अरे 170-75मा 1 लिटर पेट्रोल पाइन्थ्यो, अहिले 200-250 हालेर 1 लिटर ल्याउनुपर्छ, त्यो पनि घटेकै छ।
कहाँ घटेको छ सर?
होइन, त्यो भन्नुको अर्थ तपाईँको एक्सपेन्सेस चाहिँ बढ्यो, तपाईँले पाउने सुविधा चाहिँ घटेको घटै गयो। यसैका होइन, त्यसैले प्रतीकात्मक रूपबाट नेगेटिभली उनीहरूले जे भनेका छन्, यसै कारणले गर्दाखेरि अहिले सरकारले जुन गतिविधि गरिराखेको छ, मलाई लाग्छ प्रधानमन्त्रीजीका 24-25 जना को को सल्लाहकार छन् भन्ने सुनेको छ, थाहा छैन मलाई। तपाईँको कानुन मन्त्री हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, तर संविधान संशोधन गर्नका लागि त अर्कै संयोजक राख्नु भएको छ तपाईँको आफ्नो सल्लाहकारभित्रको, त्यो कानुन मन्त्री के गर्छ? त्यसै गरेर सञ्चार मन्त्री हुनुहुन्छ, अनि तपाईँको त के एकजना महिला हुनुहुन्छ सायद सञ्चार विज्ञ भन्नुहुन्छ भने देशको सञ्चार मन्त्रालय के गर्छ? अहिले अर्थमन्त्रीले यो सरकारको नीति तथा कार्यक्रममा जवाब दिने आदि इत्यादि जे भन्नुभयो, बजेट बनाउँदाखेरि पनि प्रधानमन्त्री कार्यालयको जे जे निर्देश आदेश आयो त्यसअनुसार बन्यो भन्ने कुरा सार्वजनिक भएको छ। यी अर्थमन्त्री लगायतका मान्छेहरू के गर्छन्? यसै कारणले कहीँ यो दुई तिहाईको कारणले गर्दा त्यो मुलुकको गतिविधि, शान्ति, स्वतन्त्रता अथवा यो सहकारी पीडितका कुरा भन्नुहोस्, सुकुम्बासी समस्याका कुरा भन्नुहोस्, देशलाई बफर स्टेट भन्ने कुरा जे गतिविधि तपाईँले जे गरिराख्नु भएको छ यो गतिविधिलाई लिएर भन्नुहोस्, यी सम्पूर्ण कुराले गर्दा र फेरि अहिले अब अदालतको जे यो चिरहरण हामीले जे देख्यौँ, अब यो अदालतबाट कति न्याय पाउने, कसरी पाउने?
त्यही त वकिल साहबहरूले दिउँसै तपाईँको लालटिन बाल्नुपर्ने अवस्था त आयो नि त।
अब वकिल साहबहरूलाई फेरि मेरो, हालाकि म त्यो बारसँग सम्बन्धित एमाले निकट पनि नेपाली काङ्ग्रेस निकट पनि छैन, त्यही निकटको उनीहरूको संयुक्त त 62-63 को आन्दोलनमा त त्यतिखेर नेपाल बारले नेतृत्व गरेर ठुलो गणतन्त्र ल्यायौँ भने होइन, तपाईँले ल्याउनु भएको गणतन्त्रको न्यायलाई आज के भएछ बारले थाहा पाउनु पर्यो के?
त्यही भएर त लालटिन बाल्दै हुनुहुन्छ उहाँहरू दिउँसै सर।
हो, लालटिन बाल्ने हैसियतमा देशलाई पुर्याउने को? यही नेपाल बार समेत लालटिन बाल्ने अवस्थामा पुर्याउने को? यो दिल्लीमा 12 बुँदे समझदारी गर्ने काङ्ग्रेस, एमाले र माओवादी, जसलाई नेपाली जनताले भस्मासुर बनाएर मतदानको माध्यमद्वारा डढाइदिए, खरानी बनाइदिए। अब तपाईँ लालटिन बनाउँदै हुनुहुन्छ। अनि अर्को राष्ट्रिय झन्डा भिरेर सिंहदरबार डढाउनेहरू सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्दैछन्। अब देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता कति निर्वाह गर्नु होला आफ्नो ठाउँमा छ।
सर, त्यही त अब यहाँले जुन परिदृश्यको विषयमा आफ्ना विचारहरू पनि राख्नुभयो, खास गरिकन सर्वोच्चको न्याय के अरे सर्वोच्च प्रशासनले जसरी कायम मुकायम प्रधान न्यायाधीशलाई असहयोग गरेको अवस्था छँदै थियो। अब यही बिचमा चाहिँ नयाँ प्रधान न्यायाधीश अब शपथ भएर आउँदै हुनुहुन्छ, शपथ लिएर आउँदै हुनुहुन्छ। यो जुन किसिमको टकराव भन्ने कि असहयोगको अवस्था एउटा श्रृङ्खला छँदै थियो, अब यो प्रष्ट गुटबन्दी जस्तो एउटा जुन समस्या देखिएको छ, सर्वोच्चले यो पीडालाई अब कहिलेसम्म बेहोर्नु पर्ला, अर्थात् यो ठिक हुन्छ सर?
यो प्रणाली छौन्जेल ठिक हुँदैन। तपाईँले अघि भन्नुभएको हुन त अब हामी वकिल मान्छे, अलि शब्दको बारेमा कुरा त्यस्तै हुन्छ। सर्वोच्च अदालतको सम्पूर्ण प्रशासनिक अधिकारको जिम्मा सर्वोच्च अदालतको नेतृत्वमा रहने, ठिक छ, हिजो सपना मल्ल हुनुहुन्थ्यो होला, अहिले अब मनोजजी आउनु होला, जो होला, त्यसले दिएको आदेशलाई तपाईँ कार्यान्वयन नगरेर कुर्सी नै छोडेर दिउँसै टाप हुनुहुन्छ भने तपाईँ कति नैतिक हुनुहुन्छ? त्यो सर्वोच्च प्रशासन कति नैतिक होला? तिनीहरूले गर्ने जनताको न्याय। अहिले सपना मल्लको कुरा भयो, भोलि मनोज कुमारकोमा भयो भने मनोजजी के भन्नुहुन्छ त? कसको आदेशले चलाएछ? अराजकता होइन? एउटा यत्रो ठुलो राजनीतिक महत्त्व अथवा संवैधानिक व्याख्याको प्रश्न भएको रिट दर्ता गर्नका लागि त सर्वोच्च प्रशासनले यति धाँधली गर्दो रहेछ भन्दा भन्दा त मलाई त पीडा लाग्छ। हामी रिट अथवा जिल्ला अदालतमा फिराद लेखेर पठायौँ दर्ता गर्न भने अदालतको फाँटवालाले योले त्योले यता कानुन भएन त्यो कानुन भएन भने त्यो कुनै वरिष्ठ अधिवक्ताभन्दा महान ताबेदार हुन्छ। अब सम्पूर्ण कानुन र व्याख्याको टिप्पणी अनि लाज पनि हुन्छ त्यो पक्षका अगाडि। वरिष्ठ अधिवक्ता भन्थे यसले लेखा त नालिस पनि दर्ता हुँदो रहेनछ भने, अब कसैसँग अन्डरस्ट्यान्डिङ मिल्यो भने अहिलेको भरे दर्ता हुने होला, अनि आज दर्ता नभएको फेरि भोलि त हुन्छ त, त्यो के भएर हुन्छ त्यो? र अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहायकवाला काम कार्यवाही जे चल्दैन जे छ भनिराखेको छ, अदालतमा भ्रष्टाचार छ भनेर त निवर्तमान प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले त प्रतिवेदनै दिएका छन् नि, त्यो आजको कुरा हो। र त्यो प्रतिवेदन दिँदाखेरि मनोज कुमार शर्माले यो होइन भन्न सक्छन्? यसैले फेरि पनि मैले भने प्रणाली नसुधारिकन पात्र ल्याएर आएर केही फरक पर्दैन।